अब के गर्ने हो यस्तो छोरालाई? तपाईँले यो एउटा हिसाबले भन्ने नि नजानेको पनि छैन, जानेको छ, बुझ्नुभयो? अब नभए फेरि मानसिक सन्तुलन ठिक छैन भन्ने भने पनि अब यो कहाँबाट के गर्छ, ठिक छ भन्ने पनि खासै त्यति यो जस्तो पनि मान्दैन मैले। औषधि उपचार पनि गराउनु भएको रहेछ क्या हो?
गराएको।
गराउनु भएको कहाँ?
ए वाली मैले लैयो तपाईँको चाहिँ लाँदा दुनियाँभर गरे हेर्नुहोस्।
एउटा हस्पिटल लगेर चेक दिमाग चेक गराएको होइन, अरू सब कुरा गरेको,
त्यो त मनोरोग विशेषज्ञलाई देखाउनु पर्यो नि त यस्तो भएपछि त।
अरू थोक त सबै गरेको।
त्यो गल्ती गर्यो भनेर त समाज पनि मानवीय धर्म छोडेर बोल्दैन के।
ल बाबु यतै जा, त पनि बोल अब यतै जा।
बस्नै नपाउने, खानै नपाउने, बासी बस्न नपाउने त भनेको छैन नि त। तर आफ्नो जिम्मा त
यसलाई पनि सोध्नु पऱ्यो क्या, कति दिन भयो यहाँ बसेको हो, घरमा किन बस्दैन? ल ल
कति दिन थाहा छैन बिचरा।
भिडियो बनाउनु पर्यो, सञ्जालमा हाल्न पर्यो, बल्ल पो अलिकति।
त्यस्तो सञ्जालमा हालिरहनु गर्नु होला।
ल बाबु। यथार्थ चाहिँ त भन्दै बाबु यहाँ सरहरूले।
कति दिन भयो यहाँ बस्नु लागेको तिमी?
म त्यो उसबाट के अरे यहाँ पञ्चौलीबाट।
पञ्चौलीबाट।
कसको पञ्चबली? ज्ञानेको पञ्चबली।
पूर्णियाको दिनदेखि।
तिमी किन घर नबसेर यहाँ किन बसेको त?
कहिलेकाहीँ केही हुँदा कराउनुहुन्थ्यो, यता बस्ने, त्यहाँ
सुन्नुहोस् है। ए बाँचेको
बस्ने, त्यहाँबाट यतै बस्यो, त्यहाँबाट उसबाट।
अनि खाना कहाँ खान्छौ त?
घरमै जान्थेँ।
खाना खान मात्रै घर जाने?
हजुर।
दिनभरि कहाँ जान्थ्यो त?
यहीँ घर कतै मोबाइल भयो भने मोबाइलमा के अरे अलिअलि भिडियो हेर्ने।
मोबाइल भएन भने?
मोबाइल भएन भने यसो के अरे केही सामानहरू छ भने त्यो सामानलाई बनाएर बस्ने।
बनाएर बेच्न लान्थ्यौ कि के गर्थ्यौ?
लान्न मैले कुनै पनि।
के गर्थ्यौ त बनाएर फेरि?
आफैले जुगाड गर्ने।
आफैले जुगाड गर्ने? कहाँबाट ल्याएर जुगाड गर्थ्यौ त?
आफैले फालेको त्यो बिग्रेको आफैले बनाउने के त्यो फेसबुकमा हेर्थेँ मैले, यस्तो यस्तो बन्छ भन्ने, बनाउन सकिन्छ भन्ने बिग्रेकोबाट।
अनि त्यो स्कुलमा किन गएको त अस्ति?
मलाई त्यो हाट भन्ने त्यो कम्प्युटरको चाहिँ त्यो के भन्छ अरे ग्राइन्डर बनाउन सकिन्छ भन्ने के।
कम्प्युटर बनाउँछु भनेर कम्प्युटर लिन गएको?
होइन, कम्प्युटर भन्नाले त्यसकोबाट चाहिँ ग्यालेन्डर क्या, त्यो चक्कामा टाँसेर क्या उसकै पाइन्छ नि पत्ता खालको, त्यो बनाउन सकिन्छ भन्ने दिमाग त्यता
त्यहाँ स्कुलमा कम्प्युटर छ भन्ने थाहा थियो तिमीलाई?
थाहा त थियो मान्छे।
त्यहीँ पढेको हो?
पढेको होइन।
कहाँ पढेको?
बाल कल्याण मोडाङमा पढेको।
यहाँ त धेरै भरेछ, त्योभन्दा पहिला यो सामान
यिनी सामान अरू कहाँबाट लिएर आएको त यत्रो सामान?
कहाँ राख्नुभएको थियो भने?
पहिला कहाँ राखेको थियो त यिनी सामान?
यहीँ राख्छ, मैले घर पनि लैजान फ्याँकिदिन्छ कुनै सामान दिएँ भने।
कहिलेदेखि ल्याएर राख्न लाग्यो यहाँ सामान?
उसबाटै हो, पूर्णियाबाट।
नै त्योभन्दा पहिला कहाँ राख्थ्यो त यिनी सामानहरू?
मैले यही हो।
केमा?
यो घर
केमा राखेको थियो त? भेसे बाजेले त देखेको थिएन अरे त बाहिर त।
बाहिर भन्नाले
त्यो भकारीमा थियो?
भकारी।
हँ?
भकारी।
भकारीभित्र थियो? स्कुलमा कति बजे गएको नि तिमी?
त्यस्तै समथिङ 10।
10 बजीतिर राति? अनि त्यो उस के अरे
ग्यालेन्डरले होइन,
केले काट्यो त?
पहिला चाहिँ आरटिएस निकाल्दाखेरि त्यो उसले काटेको।
केले?
वेल्डिङ मेसिनले।
ए वेल्डिङले काट्यो, वेल्डिङले जोडेको हो?
हजुर।
साथी को
त्योभन्दा पहिला अलिअलि कोट्याएको कसले हो नि?
त्यो त मलाई थाहा भएन, त्यो गर्न गएन पहिला त।
कोट्याएको होइन तिमीले? अनि त्यो वेल्डिङ मेसिन त तिमी एक्लै त बोक्न सकेन होला।
हलुङ्गो हुन्छ।
साथी थियो होला?
थिएन।
साथी थिएन?
थिएन, मसँग कोही पनि ग्याङ स्याङ भन्ने कुरो छैन।
छैन। छैन। अनि त्यो केमा बोकेर ल्यायो त बाबु?
झोला बोरा।
त्यत्रो हो त्यो त युपिएस त दुईवटा त बेसरी गर्नु थियो त, एउटाले बोक्नै सक्दैन।
बोरामा।
बोरामा नाम्लो हालेर बोक्यो?
होइन, म हातले बोक्छु।
साथी त थियो होला नि, तिमीले त्यत्रो त एक्लै त बोक्न सक्दैन।
साथी त छैन मसँग।
साथी भन न, साथी कसैले केही गर्दैन।
साथी छैन मसँग कुनै पनि।
साथी नभए त्यत्रो त कसरी बोक्यौ त तिमीले?
त्यो के अरे कम्प्युटरको त्यो फ्यान छ नि बाबु, के को लागि काम लाग्छ त्यो?
के फ्यान?
फ्यान निकालेर ल्याएछ नि तिमीले। अरू पङ्खा के यस्तो पङ्खा एउटा त हार्ड डिस्क निकालेछौ, उतापट्टिको फेरि फ्यान निकाले पङ्खा निकालेछौ, कहाँ छ त त्यो? यहाँ त देखिएन।
त्यो कताको?
के को लागि ल्याएको त्यो?
पानीमा जोडेको पाइपतिर
कुनैबाट
बिजुली निस्किन्छ अरे त
एनर्जी।
अनि त्यो हार्ड डिस्क चाहिँ तिमीले ग्यालेन्डरको चक्का गराउनु भनेर ल्याएको हो?
भन्दा पनि त्यो मोटर हुन्छ नि त, त्यो घुम्छ नि बिचको, त्यसमा टाँसेर चाहिँ ग्राइन्डर बन्छ क्या त्यो यसो काट्न भन्नाले घोट्ने के, रही रही घुम्छ घोट्नेको।
काट्नलाई। त्यो चक्का थियो नि त्यही भनेर। अरू त्यो फेरि त्यो A4 साइजको पेपरहरू अनि त्यो प्रिन्टरको मसीहरू, कलर मसीहरू किन ल्याएको बाबु?
खै त्यो चाहिँ के चलेको नि।
तिमीलाई काम त लाग्दैन त्यो?
लाग्दैन तर।
अनि त्यो उस पनि छैन त, सेल टेप, त्यसपछि त्यो के भन्छ अरे इङ्कहरू, त्यो यस्तो सेतो कागज छ नि, के को लागि हो त त्यो?
कस्तो सेतो हुनु?
त्यहाँ छ
त्यहाँ माथि छ त।
खै के थाहा भएन त्यो।
फोटोकपी पेपरहरू
किन ल्याएको त त्यो?
आफूले जे मन लाग्यो त्यही उठायो होइन? तिमीले त्यो उसो पैसा तिमीले मिलाएर राखेको हो?
हजुर, मैले गनेको थियो।
गर्ने थियौ? कति थियो?
180 रुपियाँ। तर म पैसा चाहिँ
किन नले, पैसा चाहिएन तिमीलाई?
मैले लिँदैन।
स्टिच काटी खै त बाबु, त्यहाँ 6-7वटा स्टिच काटी बट्टा छैन त।
मैले निकालिनँ।
मार्कर पेन चाहिने हो नि त।
हजुर, स्टिच काटी होइन।
ए पारी दाईको रेडियो कहाँ छ अरे?
त्यसको ट्रान्समिटर निकालेको थिएँ कि करेन्ट बनाउँछ नि त त्यो ट्रान्समिटर।
तिमीले यस्तो के के बनाउने युट्युबमा हेर्छौ?
युट्युब, फेसबुक।
ए त्यही हो क्या, युट्युबमा हेऱ्यो अब योबाट यो बन्छ यो बन्छ भन्यो, त्यहाँ खोज्दै हिँडेको कि यसले पक्का।
मोबाइल छ यसको? खोइ मोबाइल कहाँ छ?
मोबाइल बिग्रेछ, डिस्प्ले उडेछ।
डिस्प्ले पनि आफै बनाउन सक्छ?
डिस्प्ले अब
पायो भने फेर्छौ?
किन्नु पऱ्यो नि त डिस्प्ले त।
अब पाए किन्न नपाएपछि अरूको चोर्ने होइन?
डिस्प्लेको लागि मैले फोनको लागि
खाना खाने बेला बाबाले बोलाउँछ बोलाउँदैन।
बाबा आमाले पनि अलि उसै गरेको क्या। अब जान्छौ कि जान्नौ त?
कहाँ?
चोर्न स्कुलमा जान्न?
छैन।
त्यो सिसी क्यामेरा किन ल्याएको नि?
बल्ब जस्तो लाग्यो।
ए भने
बल्ब जोइन थियो,
बल्ब जस्तै हुन्छ।
अनि त्यो भ्याकुम क्लिनर त्यो हावा फाल्ने किन ल्याएको? त्यहाँको पङ्खा निकाल्न?
होइन, मैले पङ्खा निकाल्न होइन, खालि मैलो हुन्थ्यो।
ए छैन,
मैला
अब कसो छैन।
यो त्यो यत्तिकै थियो, त्यसको चाहिँ एपले काम नगरेर त्यत्तिकै थियो। काम त गर्छ त्यो जोड्यो भने। त्यो युपिएसहरू बोकेर ल्याउनु त धेरै गरौँ हुन्छ बाबु, तिमी एक्लै त सकेन होला क्या।
मैले बोकेको हो।
200 हाल्यो र
तिमी त
कोही भेटेन।
हजुर,
बाटोमा कसैलाई भेटेन?
बाटोमा कसैलाई भेटेन?
भेटेन।
10 बजी को भेट्ने?
आजकल 8 बजे मान्छे हुन्छ जाडोमा। अनि यता अरू नढाँटेर भन कसको घरमा पस्यौ? स्कुलमा गयो एउटा, अरू कहाँ कहाँ गएर के के ल्यायो होला नढाँटेर भन त, यहाँ सरले सुन्नुभएको।
सानोतिनो अलिअलि एउटा दुइटा रेडियो ऊ एउटा घर पारी।
कसको घरबाट? दुले दाईको? दुले दाईको। अनि पख्नु न पख्नु न, आफैले भन्छ क्या।
ल्यापटप कसको?
ल्यापटप छबलाल बाजेको बिग्रेको।
घरबाट अरू?
अरू त्यहाँबाट चौधरी झ्यापै।
चौधरीको घरबाट। अरू?
अरू यता भालखोलातिर गरेको छैन।
यता कसैको गरे होइन?
हजुर।
मासतिर पनि कसैको गरेको छैन?
गरेको छैन।
मामाको घरतिर।
सोलरको प्लेट कहाँबाट ल्याएको त?
यो चाहिँ दमेकामा देखेको थिएँ, एउटा छोडेको घर छ क्या, हो त्यसको मैले प्लेट लिएर आएको क्या।
ए
छोडेको घरको?
हजुर।
छैटा दमाई।
छैटै तपाईँ होइन क्या, उसको घर थियौँ क्या त्यो को।
कोइलाको के? कोइलाको
जिरेको घर यतापट्टिको?
हजुर।
अनि तिम्रो मामाको पनि भने जस्तो लाग्छ त, मामा हो कि के पर्छ अरे? पुसैको। पुसैको पनि ल्याएको हो?
यत्रो कसो छ त्यो त चाहिँ
सानो रहेछ।
पुसैकै हो नि त्यो?
एउटा सानो छ यो त।
त्यो पुसैकै हो?
हजुर।
कति बेला गएको थियो त? अनि तिमीले त्यो सामान ल्याउँदै यहीँ भकारीमा राख्दै ल्याउँदै सामान भकारीमा राख्दै गरेको हो?
चाहिने कुनै त मैले फ्याँकिदिन्छु पनि, कहाँ त्यहाँ के अरे मिलेन भने फालिदिन्छु मैले।
कता फाल्छ नि?
मेरो रेडियो भर्यो।
निकाले।
त्यो ठुलो लाइट, त्यो हेलोजनवाला लाइट, लाइट कसको?
लाइट
ठुलो ठुलो लाइट
त्यो पनि चौधरी ठुलो।
ओके, उहाँकै हो क्या आज सामान खोज्दाखेरि? ए त्यो कुखुरा पोल्ने भरभरे पनि कसको हो नि? चौधरी दाइको। तिमीले यस्तो गर्नु लागेको कति भयो बाबु? यो सामानहरू जम्मा गर्नु लागेको?
मैले 3 महिना जति।
3 महिना भइसक्यो? त्यो घर लगेर त राख्दैन यो सामान।
फालिदिन्छ त्योहरू, मैले
घर लग्यो भने फालिदिन्थ्यो? हजुरले थाहै पाएन यस्तो ल्याएको।
घर लग्यो भने फालिदिन्छ
अथवा यो फालिदिनु भन्दा नि कहाँबाट ल्याएस् त्यो मान्छे हजुरले खोज्नुपर्छ कि।
यस्तो हो, अब फालिदिने भन्दा पनि सोधखोज गरेर उसलाई फकाइ फुलाइ सोधेर होइन मेरो छोराले यसो गरिछ भनेर, अनि त्यसपछि एउटा वैकल्पिक बाटो जाने हो कि के गर्नुपर्छ, सम्झाएर हुन्छ भने सम्झाउनु पर्यो होइन, सम्झाएर हुन्न भने अब दुई चार झापट पनि हान्न पनि पर्यो, त्यो पनि होइन यस्तै हो भने अब ठाउँमा पुर्याउनु, कुन ठाउँमा पुर्याएर अब उपचार गर्ने हो, त्यो चाहिँ बाटो अपनाउनु पर्यो कि।
समाजमा भन्ने होइन, तिमीले त्यो पछिल्लोचोटि केले काट्यो बाबु?
पछि
पछि केले काट्यो?
तपाईँले फालिदिनु भयो नि
पिलास जस्तो त्यो तारहरू छिल्छ नि, त्यस्तोले मैले काटेको।
तार छिल्ने
त्यो के
हेक्साले?
हजुर,
हेक्सा ब्लेडले काटेको हो?
हेक्सा त्यो के भन्छ र पिलास जस्तो क्या।
त्यसो भए साथी छैन तिम्रो?
बाबाले गाली गरेर पिटेर यता आएको तिमी भन।
कहिले कहिले बस्न आउँछ बाबाले गाली गर्दाखेरि
यता आएको हो।
अनि त्यसपछि भनाइ के छ हजुरहरूको भन्नुहोस् त? यसको
कुराकानी चाहिँ के छ भने सर, अब यो हाम्रो गाउँको पनि छ यहाँ सामान।
त्यो त सामान त कसको त्यहाँ भद्रगोल छ होइन।
यो सुन्नु सुन्नु योभन्दा पहिला पनि उहाँहरू पहिला बेसिया बस्नुहुन्थ्यो। यथार्थ कुरा भन्नुपर्दाखेरि हामी सबै छौँ तलको माथिको।
हजुर।
उहाँबाट भन्दाखेरि एउटैको भएको थियो पसल चाहिँ चोरी है। त्यतिखेर चाहिँ उहाँले चाहिँ भन्नुभयो यो के पारेको युवराज हमाल, अब ठिकै छ, अब यो चाहिँ नाबालक छ भने त्यत्तिकै चाहिँ हामी यति नै बसेर कसैलाई ऊ भएन, ठिकै छ भनेर छोडियो। अनि त्यहाँबाट चाहिँ तलको मान्छेले चाहिँ अब यहाँ चाहिँ हुन्न उहाँहरू बस्न भनेर चाहिँ यहाँ चाहिँ मेरै दाइको घरमा बस्नु भएको हो। त्यहाँ पनि गाउँलेले दिएको थिएन। अनि हामीले एउटा कागजपत्र बनाएर उहाँहरूले चाहिँ ल यो जिम्मेवार चाहिँ अब चाहिँ यस्तो चाहिँ बार बार चाहिँ हुँदैन, यसको जिम्मेवार चाहिँ हामी बोक्छौँ भनेर एउटा कागजपत्र बनाएर हामीले चाहिँ उहाँहरूलाई बास दिएको यहाँ होइन। तर अहिले चाहिँ अब यति भइसकेपछि अब सामान वरिपरिको सबै भेटाइयो, प्लस स्कुलको पनि भयो। अब चाहिँ गाउँको राय चाहिँ के छ भने यस्तो भइसकेपछि हामी चाहिँ अब घाँस दाउरा गर्न अब यो बिचरा महिलाहरू छ, एक्लै दुक्लै हिँड्न पनि गाह्रो भयो। अब दिनदिनै उसको बल भँदै जान्छ, के हुन्छ हेर्नुहोस्। अब गाउँलेको कुरा पनि यो छ कि अब हामी यस्तो भइसकेपछि हामी चाहिँ गाउँमा पनि बस्न दिँदैन भन्ने कुरा चाहिँ भएको छ। यथार्थ कुरा
होइन, त्यो आफ्नो घरमा जाने कुरा त त्यो भइहाल्यो।
हजुर।
होइन, जस्तै एउटा कुरो के भन्दाखेरि उहाँहरूले पनि अहिलेसम्म नै विचार गर्नुपर्ने थियो, छोराले कहिलेदेखि बदमासी गर्दै आएको भएपछि नभए ठिक छ, मानसिक सन्तुलनै ठिक छैन भने त उपचार गर्न लानु पर्यो होइन र?
हो, पर्यो नि सर,
जीवन गर्न दिनु त भएन है। अब त्यही भएर त्यो मानसिक रूपमै ठिक नभइसकेपछि त्यो मान्छेलाई तपाईँले अहिलेसम्म उपचार गराउनेतिर लाग्नको भए ठिक पनि भइसक्थ्यो होला होइन। अब त्यो देख्दाखेरि त पुरै यो कन्डिसन देख्दाखेरि पुरै मान्छे मानसिक सन्तुलनै नभएर
यो काम नगर्ला जस्तो छ क्या, हेर्नुहोस्, हेर्नु नि, हेर्ने।
मानसिक सन्तुलनै नभएर सबै ल्याएर भत्काएको छ, के चिज ल न बेचेर खाएको छ न केही गरेको छ होइन, सबै ल्याएको छ त्यहीँ छन् कहाँ त्यहाँ कहाँबाट के के ल्याएको छ, फोरेको छ, फालेको छ।
फोरेको छ।
तपाईँको विचार के हो त ल भन्नुहोस्। अब यहाँ गाउँले त अब तपाईँ यहाँ नबस्थ्यो भने हामी आनन्दले बस्थ्यौँ, सुरक्षित हुन्थ्यौँ भन्ने कुरा आयो, के गर्ने त होइन? अब तपाईँले छोराहरू तल आउन सक्नु भएन, तपाईँको छोराको कारणले गर्दाखेरि बारम्बार यो समस्या आयो भन्ने कुरो आयो।
तर समाजमा चाहिँ मिलिजुली बस्न पर्ने हो। हजुर नगरेको हो कि उहाँहरूले चाहिँ त्यस्तो गरेको हो त हजुरले कुरा भन्नु नि त एकचोटि होइन,
भन्नुहोस् न, भन्न पाइयो, बोल्न पाइयो, जम्मै हामी यहाँ छौँ सबै।
पनि केही
चाहिँ फलाना चाहिँ यसो ल तैँले चाहिँ यसो चाहिँ अब नलिएपछि म बेच्दिएँ भन्नुपर्ने उहाँलाई भन्नु भएन मलाई होइन। अनि त्यहाँपछि चाहिँ नि यहाँ चाहिँ पछाडि दाइले के भन्नु भाउजूले भन्नु यहाँ आएर बस है बाबु, यहाँ बस, यहीँ बस भन्नु, यहाँ छोराले एकचोटि बिछाइ त गर्ला अर्कोचोटि नगर्ला नि भन्ने कुरो उहाँले भन्नुभयो होइन। त्यसो भन्दाखेरि चाहिँ हामी यहाँ आएर बसेको, नत्र भने म उहिले जाने मान्छे हो बरा होइन, म जसरी पनि जान्थेँ म घर, तर चाहिँ उहाँले चाहिँ ल बस के बस बस के बस भन्नुभयो परा। अब त बिछाइ गर्दैन भने यसो तपाईँको चाहिँ नि बिछाइ अब यहाँ आएको कति 5 वर्ष भयो नि, 5 वर्ष बिछाइ गरेको थिएन क्या हेर्नुहोस्, नगरेको ठाउँमा अब मैले छोरा त सही छ होला नि भन्ने सोधेँ मैले, अब विचार गरेँ मैले गर्दाखेरि तपाईँको चाहिँ नि मैले अब छोराले अब ठिकै छ कि बाहिर जाने आउने जाने गर्ने, अब कसको सामान के ल्याएछ चोरेर ल्याएछ मैले म देखेँ देखाएन, मैले कसरी चाहिँ मैले चाहिँ ल्याएछ भनेर मैले चाहिँ देखाइदिएँ त ल।
होइन।
बिठाइ भन्दा पनि समाज भन्ने कुरा ठुलो कुरा हो, समाज त मिल्नै पर्छ क्या।
होइन, यो विषय एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के भन्दाखेरि जस्तै सामान कहाँबाट के लिएर आयो, यो फेरि मान्छेको बुझाइ फरक फरक हुन्छ होइन। घरमा लिएर गएर सबै त्यहाँ पसारो पारे भए बाबुआमालाई पनि थाहा हुन्थ्यो होला क्या। अब यहाँ आएर एक्लै सुत्दो रहेछ, खाली घरमा ल्याएर राखेको छ।
अस्तिसम्म थिएन सर, 2-4 दिन अगाडि थिएन, त्यसपछि
त्यो त तपाईँ पनि अब खाली घर आउँदाखेरि नि खासै जानु होइन,
होइन सर, महिला पनि घाँस काट्न आउँछ, 3-4 दिन पहिला यो थिएन, तर स्कुल भरेको 2-3 महिना कति भयो सरले पनि भन्नु होला।
उसको 8 वर्ष
हो।
हेर्नुहोस् है।
अब त्यो अहिले हामीले देख्दाखेरि हामीले त जे देख्यौँ अहिले त्यही हो कि बोल्ने त, प्रत्यक्ष देखेको कुरा गर्ने हो क्या होइन।
प्रत्यक्ष कुरा गर्नु पर्छ,
अब त्यहाँ फेरि एउटा कुरो के भन्नु भन्दा यो अहिले भर्खरै ल्याएर त्यहाँ फिजारेको होइन, त्यो प्रकृति देखिन्छ। त्यहाँ एउटा त्यो के छ नि के भकारी, त्यो भकारीभित्र राखेको थियो कि तपाईँले नि आउँदाखेरि त्यो भकारी नि हेर्नु भएन होला, सुन्नु न। अब त्यो खोज्ने कुरो नि भएन होला, अब कहाँ थियो तर त्यो अहिले भर्खरै हेर्दाखेरि होइन, त्यो अहिले भर्खरै ल्याएर त्यहाँ छरेको जस्तो प्रकृति छैन कि। हामीले नि त बुझ्छौँ घर यस्ता अनुसन्धान धेरै गर्ने हो होइन र।
भर्खरै भर्खर त होइन।
त्यो सबै कुरा घर परिवारलाई थाहा थियो भन्ने कुरा पनि फेरि ठाउँ पायो बेला बोलिहालौँ नि त भन्ने कुरा पनि सोच्नुपर्छ क्या सबैजनाले। अब बाबुआमालाई थाहा थिएन होला होइन, तर अब समस्यामा आइसकेपछि त तपाईँले त त्यो त गर्नु पऱ्यो नि त।
छोरो घर बस्दैन, कहाँ जान्छ भनेर उहाँ त्यति गरिसकेपछि केयर गर्नु पर्दैन।
त्यो कुरा चाहिँ गर्नुपर्ने, त्यही त होइन। परिवार एउटा कुरो
निगरानी भएन क्या छोरोलाई।
छोरो घर सुत्दैन, कहाँ जान्छ?
यही घर परिवारको गैर जिम्मेवारी कारणले त छोराको अवस्था यो अवस्थामा आइसक्यो नि त। त्यो त सबैले बुझ्यौँ त।
त्यस कारणले
त्यही गैर जिम्मेवारी पनाले त बिग्रियो नि त।
छोरो कहाँ जान्छ, घर आएको छैन, बसेको छैन, बेला खाएको छैन।
यति कुरा तपाईँहरूले मेरो छोराले गरेको कमी कमजोरी, गल्ती कमी कमजोरीहरू, यो विषयमा मैले कमजोरी गरेँ, मैले के गर्नुपर्ने हो त्यो विषय तपाईँ एउटा प्रस्ताव राख्नुहोस् होइन। हामी सबैको अगाडि हामी यहीँ छौँ।
अबको विकल्प के त?
के हो कुरो ल भन्नुहोस् तपाईँहरूले आफै है। त्यही भएर यो समाजले गरेका निर्णयमा हामीले पनि यस्तोमा यस्तो, मैले पनि फेरि आफ्नो निर्णय गर्ने कुरो भन्दा नि मैले नि मभन्दा माथिको कमान्डरलाई सोध्नै पर्छ फेरि, सर यस्तो यस्तो रहेछ, यस्तो भन्छ समाजले भनेपछि ल ठिक छ नि त, ओके भयो भने ठिक छ होइन।
यसको जिम्मेवारी पनि लिन सक्नु पऱ्यो कि पछाडि के हुन्छ भने त्यसलाई पनि जिम्मेवारी लिन सक्नु पर्यो। अझ यसरी
होइन, त्यो त यस्तो हो, त्यसको लागि त मैले भनिसकेँ त अघि नै, उहाँले कमसेकम यसलाई एक फेर राम्रो डक्टरसँग लगेर उपचार राख्नु पर्यो, नभए त्यसलाई थुनेर उपचार गर्नु मिल्ने हो कि औषधिले
हस्पिटलमा लैजाने।
ठिक छ, छोरो चाहिँ ठिकै भयो भने त ठिकै छ नि त भन्नुहुन्छ कि हुन्न?
होइन, यस्तो 5 वर्षसम्म थाहा थिएन।
5 वर्ष अगाडि पनि उहाँले बोलेको शब्द यही हो सर, हामी नै थियो, मैले साइन गरेर दिएको कुरा हो।
होइन, मैले यसरी सोधेको।
उहाँले चाहिँ त्यसरी नै भन्नुभएको थियो, अहिलेसम्म भएन है।
हजुर,
कसैको मनमा लागेको कुरो भन्न सक्दैन, कसैले भन्छन् होइन।
बस्न नदिने, आफ्नै निगरानीमा राख्नु है। त्यही त भएको होइन सर। यो सामानहरू त अब काम लाग्ने सामान छ भने अब त्यो स्कुलको पनि त्यो लिएर जानु पर्यो।
अलिअलि त लाग्छ,
यस्ता तिनी त कसले कहाँ के गर्ने उठाएर काम लाग्ने सामान, स्कुलको सामान पनि लैजानुहोस्, व्यक्तिको सामान पनि, त्यो ल्यापटपहरू कपास काम पनि लैजानुहोस् होइन। अरू
भएको चिजहरू चाहिने राम्रो चाहिने लानु पर्यो,
काम गर्ने चिज लैजानुहोस्, अरू कुराहरू त।
अनि हजुरले कसरी टुङ्गाइदिनुहुन्छ त?
मैले त त्यो उपचार गर्न लैजाऊ भने होइन, बाउले उपचार गर्न लैजान्छु भने होइन, मैले भनिसकेँ उपचार गर्न लैजान्छु भनेका छन्।
भइसक्यो।
उपचार गरेर ल्याएर कमसेकम यसरी छुट्टै राख्न भएन, आफूसँगै राख्न पर्यो, आफ्नो निगरानीमा राख्नु पर्यो होइन। मानसिक रूपमा बिग्रेको मान्छेलाई त संरक्षण त परिवारले दिन पर्यो नि त। समाजले भनेको कुरा पनि मान्नुपर्छ। भोलि समाजले के भन्नुहुन्छ त्यो अनुसार तपाईँहरू मिलेर बस्नुहोस् होइन, बच्चालाई उपचार गर्न लैजानुहोस् भनेर मैले भनिदिइसकेँ।